Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई पद अनुकूल आचरण नगरेको भन्दै पदबाट हटाउने कसरत सुरु गरेका छन्। यद्यपि औपचारिक रूपमा काङ्ग्रेस र एमाले यो कुरालाई स्वीकार गरेका छैनन्, तर उनीहरूका गतिविधिहरू, उनीहरूका सांसदहरूको हस्ताक्षर सङ्कलन जसरी भइरहेको छ, यो कुराले स्पष्ट पार्दछ कि उनीहरू उपसभामुखलाई पदबाट हटाउन प्रयास गरिरहेका छन्। उपसभामुखलाई पदबाट किन हटाउनु पर्यो? संवैधानिक परिषदमा के सत्ता पक्षले आफ्नो एकलौटी गर्न खोजेको हो या राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिशोध या बदलाको भावना राखेको? यी प्रश्नहरू उब्जिएर आएका छन्। यो प्रश्नको उत्तरको साथसाथै सत्ता पक्षका कामहरूमाथि उठिरहेका प्रश्नहरूको आज हामी उत्तर खोज्ने प्रयासमा छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य ठम्बर बहादुर विष्ट हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास गर्दै हुनुहुन्छ। हस्ताक्षर सङ्कलन लगभग सांसदहरूको भइसकेको छ, तर यो कुरालाई सत्ता पक्षले औपचारिक रूपमा स्वीकार गर्न मान्दैन, किन हो?
होइन, अब यो त हिजो मात्रै एउटा प्रक्रिया सुरु भएको छ, त्यसले गर्दाखेरि अब त्यसको ठोस नहुन्जेल त अब यही हो भन्ने कुरा त बाहिर त गाह्रो हुन्छ नि त।
जे होस् उपसभामुखलाई हटाउन चाहिँ खोजिएको हो,
अब केही त्यो भित्र त अब यति धेरै कुरा अगाडि आइसकेपछि अब हावा नचलेर त पात हल्लिँदैन भने जस्तै अब यो भित्र छ केही न केही यसमा चाहिँ अब मसला त पाकिराखेको छ भन्ने बुझ्नु पर्यो।
तर एक्कासी यो विषय 11 महिनापछि अहिले आएको छ। यो 11 महिना अगाडि उठेको विषय हो। त्यो बेला नै काङ्ग्रेस र एमाले प्रयास गरेका थिए। काङ्ग्रेसले त उपसभामुखका कारण राष्ट्रको शिर निहुर्यो भन्ने एउटा कडा अभिव्यक्ति पनि दिएको थियो, त्यो उसले निर्णय पनि गरेको थियो। 11 महिना तपाईँहरू चुपचाप बस्नुभयो, अहिले फेरि त्यस्तो के आइपर्यो?
अब त्यो विषयमा त यस्तो छ, अब समयको हिसाबले कहिलेकाहीँ राइट टाइम राइट डिसिजन, कहिलेकाहीँ चाहिँ राइट डिसिजन रङ टाइम, यो त हुन्छ नै। तर अब सारमा हेर्दाखेरि के हो भने अब यसो सैद्धान्तिक हिसाबले कुरा गर्दा अब राष्ट्रको भनौँ न प्रधानमन्त्रीदेखि सभामुख उपसभामुखसम्म आउँदा त्यो एउटा चाहिँ नि भिभिआइपी पोस्ट हो होइन। त्यसो हुँदाखेरि जे विषय एक वर्ष अगाडि उठिराखेको थियो त्यसमा स्वतः उहाँले नै मार्ग प्रशस्त गर्नुपर्ने हो होइन, जसको हकमा पनि जति उठिराखेका छन् उहाँको मात्रै मैले कुरा गर्दैन, त्यो धेरै राम्रो हुन्थ्यो र उहाँको पनि हाइट बढ्थ्यो र त्यो पार्टीको पनि हाइट बढ्थ्यो जुन पार्टीबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। अब त्यसो नगर्दाखेरि अब निश्चित हिसाबले अब सत्ता शक्ति भनेको त अब अलिकति आफू सुदृढ हुँदै जाने र कतिपय चाहिँ तपाईँको अब प्रतिस्पर्धीहरूका चाहिँ कमजोरीहरूलाई जनतामा उजागर गर्ने, त्यसलाई चाहिँ नि अब जनतामा ल्याएर अब सही गलत के हो त्यो कुरालाई चाहिँ ढिलो छिटो कहिलेकाहीँ सन्दर्भ मिलाउँदा देर आया दुरुस्त आया भन्छ नि एउटा हिन्दीमा, कहिलेकाहीँ अब ढिलै हुँदा पनि राम्रो काम गर्नलाई त कुनै अब तालिका हेरिराख्नु पर्दैन। त्यो हिसाबले अब यो आएको कुरा
तर फस्यो एमाले र काङ्ग्रेस सत्ता पक्ष यसमा फस्यो, किनभने पदमुक्त गर्न सक्छ त उपसभामुखलाई, दुई तिहाई पुग्छ। दुई तिहाई नपुग्ने परिस्थिति भइसकेपछि सत्ता पक्ष ब्याक भइरहेको छ, फस्यो नि, नराम्रोसँग फस्यो।
यस्तो त्यो कुरा ठिकै यस्तो हो। अब फस्ने कि नफस्ने त्यो त अझै टेक्निकल्ली त्यो त एउटा म्याथले त क्लियर गरेको छैन, किनकि अब त्यो त दुई तिहाई भनेको म्याथ हो, अब धेरै एक्सर्साइज हुन्छ विभिन्न पाटा पक्षबाट, त्यो अझै ब्ल्याक एन्ड व्हाइटमा आएको छैन। तर कुरो के हो भने अब यसमा धेरै
म्याथ त स्पष्टै छ नि, तपाईँहरूसँग 16-17 जना सांसदहरू पुग्दैनन्, त्यही हो म्याथ। काङ्ग्रेसभित्रै लफडा सुरु भइसक्यो, त्यही हो म्याथ।
होइन, अब यो भने कहिलेकाहीँ यो चाहिँ राजनीति भनेको चाहिँ तपाईँको म्याथभन्दा पनि यो अलि चाहिँ जटिल साइन्स हो। कहिलेकाहीँ 99 पुग्दैन भने पनि स्वाट्टै चाहिँ 100% पुग्छ, कहिलेकाहीँ 1% मात्रै अभाव छ भन्दाखेरि पनि फेरि 99% चाहिँ तपाईँको डिफिकल्ट भइदिन्छ। त्यसले गर्दाखेरि यसलाई त्यो ढङ्गभन्दा पनि यसले के फाइदा गर्छ त भन्दा ठिक छ, टेक्निकल्ली कुरा पनि पुग्न सक्छ, किनकि यो त एउटा चाहिँ तपाईँको अब उहाँसँग जोडिएको कुरा उहाँसँग मात्रै होइन नि, अब भोलि यो लेभलका जति पनि भिआइपीहरू अथवा चाहिँ जो लेभलसँग जोडिएका छन् विषयहरू, त उहाँको विषयलाई छिनोफानो गर्ने कुराले बाँकी अरूलाई पनि त यसले चाहिँ यो सुई त त्यतातिर पनि सोझिन्छ होइन। अर्को कुरा यदि बाइद वे तपाईँले भने जस्तै दुई तिहाई पुगेन ल मान्नुहोस्, तर भनौँ न यो किसिमले सरकारले राम्रो कामको लागि, अनियमितताको लागि, भ्रष्टाचारको लागि अथवा एउटा चाहिँ नि सरकारको माथिल्लो तहमा, सत्ताको माथिल्लो तहमा रहेका मान्छेहरूले गरेका बदमासीहरूको लागि सरकारले यो तहसम्मको प्रोसेस त गर्यो है भन्ने कुरा त त्यसले अर्को पोजिटिभ भाइब्रेसन पनि त जाला।
यो पोजिटिभ भाइब्रेसनको लागि भन्दा पनि यो दुईवटा कुरा, एउटा मैले प्रारम्भमै भनेको थिएँ, संवैधानिक परिषदमा सत्ता पक्षको बहुमत पुग्दैन, त्यहाँ निर्णय गर्न कठिन छ। प्रचण्ड त्यही, राष्ट्रिय सभाका अध्यक्ष त्यही, उपसभामुख त्यही, अब पुगेन। अब त्यो पुर्याउनुको निम्ति उपसभामुखलाई हटाउनु पर्यो। एउटा संवैधानिक परिषद कब्जा गर्नको निम्ति यो मनसाय देखिन्छ उपसभामुखलाई किन हटाउने भनेर। दोस्रो रासोपालाई जवाब, रासोपाले अब भिजिट भिसाको कुरादेखि लिएर 2 महिनादेखि संसदमा हल्ला गरिरहेछ, बहिष्कारका बहिष्कार, बहिष्कारका बहिष्कार, उसको नारा त्यहाँ छ।
होइन त्यो
रासोपालाई पनि अब उसलाई भित्तामा पुर्याउने, त्यसका निम्ति यो दुईवटा कारण बाहेक अरू केही देखिन्छ
होइन, यस्तो हो। अब यो त नेपालको पोलिटिक्स या विश्वभरिकै हेर्नु न, हिजो चाहिँ तपाईँको राणाकालमा भण्डारखाल पर्व हुन्थ्यो, कोत पर्व हुन्थ्यो होइन, भर्याङमै मान्छे मारिन्थे, त्यसरी राजनीति चलिरहेको थियो त स्वाभाविक थियो नि। अब अहिले त त्यो हुँदैन नि, अहिलेको त सबै समाज हो। अहिले के हुन्छ भने तपाईँको के हो त चाहिँ पार्लियामेन्ट्री सिस्टम भने के हो, मल्टिपार्टी डेमोक्रेसी भने के हो भनेको तपाईँको बहुमतले शासन गर्ने कुरा हो, एक। दोस्रो कुरा अब यसमा कुनै अब सहानुभूति गरेर पनि हुँदैन। यदि सत्ता पक्षसँग पुग्छ भने अहिले मात्रै, अहिले जो प्रधानमन्त्री केपी शर्माजी हुनुहुन्छ उहाँको मात्रै कुरा भएन, जो प्रधानमन्त्री हुन्छ, जो सत्ताको नेतृत्व गरिरहेको हुन्छ, उसले आफ्नो अनुकूल चाहिँ तपाईँको त्यो प्याटर्न त उसले बनाउन खोज्छ नि। त्यसले गर्दा यसलाई हटिहालेमा पनि
न। त्यसको निम्ति जे जस्ता आरोपहरू लगाइएको छ नि उपसभामुखलाई, त्यो त आफू अनुकूल राजनीति बनाउनको निम्ति विपक्षी दलको अथवा आफूलाई चित्त नबुझेको, अब तपाईँले भिभिआइपी भन्नुभयो, त्यो लेभलका मान्छेलाई जथाभावी आरोप लगाउने
अनि जथाभावी त के छ र, उहाँले पहिला चाहिँ जो केही नागरिकहरूलाई सिफारिस गर्नुभएको थियो, बाहिर आयो दूतावाससँग जोडिएर, अमेरिकन दूतावाससँग, त्यो कुरा त चाहिँ ओपन सेक्रेट अथवा ओपन नै छ त त्यो कुरा। त्यो बाहेक त अरू के उहाँलाई के लगाएको छ र?
नै सबैलाई गर्नु पर्यो नि। विधिको शासन भन्ने कुरा आफ्ना विरोधीलाई मात्रै लागू गर्ने होइन नि।
होइन, सबैलाई पनि नभएको होइन, भइरहेछ, अब होला नि।
काङ्ग्रेसका नेताहरूलाई भएको छ भिजिट भिसाको प्रकरण, मैले भर्खरै नाम लिएँ, संसदमा कसरी उठेको छ, गृहमन्त्रीमाथि क्वेसन उठाइएको छ, त्यसमा के भयो?
जस्तो
हामीसँग मेजोरिटी छ भनेर त्यसमा कुनै चालै छैन, मतलबै छैन सत्ता पक्षलाई।
यसमा त अझ हजुरको साँच्चीकै यदि मोरल्ली हिसाबले
अर्को उदाहरण दिँदैछु, एमालेकै नेता कोशीमा मन्त्री हुनुहुन्थ्यो लीला बल्लभ, उहाँ पनि सेम यस्तै उपसभामुखको जस्तै प्रकरणमा उहाँले पनि जापान मान्छेले जानुभएको, उहाँलाई उन्मुक्ति दिइयो, आफ्नालाई जोगाउने अनि अर्कामाथि खनिने
त्यसमा यस्तो छ, अब यसले मेरो विचारमा राष्ट्रपालले साँच्चीकै एउटा चाहिँ भिजिट भिसादेखि जे समग्रमा कुरा उठाइरहेछ नि, उसले चाहिँ त के हो भन्दाखेरि यो कुरा उठाउनुभन्दा अगाडि नै, एक वर्ष अगाडि नै राजीनामा दिन लाउनु पर्ने हो। किनकि उपसभामुखले राजीनामा दिन बित्तिकै त उसको पब्लिक ग्राफ अझ बढ्छ नि त। ओहो ल है, आफ्नो पार्टीभित्र नेतृत्व गरेको चाहिँ भिआइपीलाई उसले यसरी चाहिँ उपसभामुखलाई चाहिँ राजीनामा दिन लगायो भन्दाखेरि जनतामा पनि त्यसले राम्रो पर्थ्यो। र अब यति त हामीले गरिराखेका छौँ भने खोइ त अरू अरू एबिसिडी या चाहिँ तपाईँको अन्य पार्टीमा जसरी चाहिँ तपाईँको लुकिराखेका छन्, ल उनीहरूलाई पनि अब गर्न पर्यो भन्दाखेरि बाहिर पनि उसले साथ पाउँथ्यो। र उसको चाहिँ एउटा खालको चाहिँ जो उसले जे भनिरहेको छ होइन, जे हामी चाहिँ अब नैतिकताको लागि या भ्रष्टाचार उन्मुक्तिको लागि भनेर भनिरहेको छ, त्यो कुरामा त अझै उसलाई सपोर्ट गर्थ्यो नि। त्यसले गर्दा ल ठिक छ, तपाईँले लिएका नामहरू ल लुके होलान्, उनीहरू छुपे होलान्, ल अनेक किसिमको त्यो छद्मवेशमा बसेका होलान्, अरू पनि होलान्, तर उहाँले दिने बित्तिकै त त्यो सुई तपाईँले अहिले भनेकै काङ्ग्रेसको अथवा चाहिँ गृहमन्त्रीको कुरा या चाहिँ एमालेसँग जोडिएको कुरा सुई त अझ त्यहाँ चाहिँ तपाईँको एक्सप्रेसली त्यहाँ जान्छ नि त। त्यो कुरा त यो त राम्रो चान्सेस हो। ल पोहोर त उसले चाहिँ गर्न भ्याएन, ढिलै भयो भने अहिले भटाभट चाहिँ यो ल राजीनामा दिन लगाइदिउँ है उपसभामुखलाई भन्दाखेरि त उसको कद बढ्थ्यो नि।
होइन। एउटा नैतिकता राख्नु पर्यो सत्ता पक्षले।
हो,
सत्ता पक्षले गृहमन्त्रीमाथि एक्सन लिएको भए, सत्ता पक्षले कोशीका लीला बल्लभमाथि एक्सन लिएको भए, अहिले उपसभामुखमाथि लिएको एक्सनलाई स्वाभाविक ठानिन्थ्यो। आफ्नालाई केही पनि छैन। तपाईँले भन्नुभयो नि रासोपाले आफ्नो चाहिँ उपसभामुखलाई राजीनामा गराइदिएको भए भन्नुभयो नि, अनि काङ्ग्रेस एमाले चाहिँ आफ्नालाई गराउनु पर्दैन, अर्कासँग नैतिकता खोज्ने अनि आफू चाहिँ नैतिकविहीन भएर बस्ने,
त्यो त मैले अघि नै भने नि, सत्ता पक्षसँग केही चाहिँ विशेष प्राधिकारहरू हुन्छ, उसँग बहुमत हुन्छ, राज्य शक्ति हुन्छ, राज्यको नेतृत्व गरे हुन्छ, त्यस आधारमा नै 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 त्यो होइन, लाइसेन्स होइन।
त्यो भनेको गलत कुराको ढाकछोप गर्ने लाइसेन्स होइन नि, अपराध जन्य कर्मलाई बचाउने लाइसेन्स होइन त्यो।
ए बाबा, तपाईँ आखिरी 51% तपाईँले चाहिँ मेजोरिटी त चाहिँ अमेरिका भन्नुहोस् या जुनसुकै तपाईँ युरोप भन्नुहोस्, जुनसुकै देशमा भन्नुहोस्, यो लफडाबाजी यहाँको मात्रै हो र। आखिरी चाहिँ म्याथ पुग्यो, मेजोरिटी पुग्यो भने त उसले त्यो त गर्छ नि, त्यो काम त गर्छ, नगर्ने कुरा होइन। त्यसमा अब कुनै किसिमको
यहाँनिर मेरो तपाईँको रिजर्भेसन छ है, म्याथ पुग्यो भन्दैमा, मसँग मेजोरिटी छ भन्दैमा गलत कामको ढाकछोप गर्ने, अपराधजन्य कर्मलाई चाहिँ बचाउने, यो कुरा चाहिँ स्वीकार्य हुन सक्दैन।
भन्नु न, अपराध जन्ने कसरी भयो र? मैले तपाईँलाई नै प्रश्न गरेँ, अपराध जन्ने कसरी भयो? एकछिन मैले तपाईँलाई भनिहालेँ नि, सत्ता पक्षले आफ्नो अनुकूल बनाउनलाई तपाईँले भने जस्तै संविधान परिषद होला, संवैधानिक परिषद होला, यो होला होइन, त्यसमा उसले बनाउने कुरा स्वाभाविक हो।
कोशीका लीला बल्लभको केस र उपसभामुखको केसमा के फरक छ?
त्यो अर्को सरकारको पाटा पक्षबाट र तपाईँले पार्लियामेन्ट्री डेमोक्रेसी संसारभरिको आँखाबाट हेर्नुभयो भने कुनै चाहिँ त्यहाँ के कुनै चाहिँ तपाईँको रक्तपात हुने कुरा हो र? एउटा डेमोक्रेसी प्रक्रियाबाट भोलि चाहिँ पुगेन त्यहाँ 2/3 भने त ब्याग हुन्छ, त्यसमा कुनै ठुलो कुरो भएन। रह्यो कुरा नैतिकताको कुरा, त्यो देखेकै कुरा, मैले त्यसलाई सेभ गरे होइन नि जस्तो हो।
होइन, उहाँलाई त अभियोग लगाएर हटाइँदैछ
एकछिन तपाईँ नबिर्सिनु होला, नै तपाईँ नबिर्सिनु होला, त गृहमन्त्रीको कुरा त त्यत्रो उठ्या हो नि होइन। माओवादीले पनि अन्तिमसम्म लियो, यद्यपि उसले अब आफ्नो अस्तित्वको त्यहाँ एउटा चाहिँ चरित्र प्रकट गर्यो, ऊ ब्याग भयो, पछि अहिले रासोपा र राप्रपा छन्।
होइन, त्यसमा छानबिन समिति बनेको छ,
त्यो कुरा अहिले सही गलत मैले भन्दैन कि सही कुरा के हो भने नैतिकताकै आधारमा भए पनि त उठेका मान्छेले, तपाईँले भनेका मान्छेहरूले जस्तो चाहिँ जे इन्दिराको कुरा गरिरहेको छु मैले त उहाँको हकमा पनि न्याय गरिरहेको छु नि त।
भिजिट विषयमा छानबिन समिति बनेको छ,
जस्तो कानुनले के भन्छ कसो भन्छ भन्ने होइन, गृहमन्त्रीले पनि 24 घन्टाभित्र राजीनामा दिनुपर्ने हो। मैले त फेसबुकमै स्ट्याटस लेखेको थिएँ त। म त्यो सत्तापक्षको चाहिँ तपाईँको हामी कार्यकर्ता या म सिसिएम हुन बित्तिकै सबै ब्लाइन्ड सपोर्ट गर्नुपर्छ भने त्यो चेतना त छ नि त हामीसँग। त्यसले गर्दा चाहे चाहिँ लीला बल्लभको कुरा होस्, उहाँले आफैले मार्ग प्रशस्त गर्नुपर्ने कुरा हो कि त्यो कुरा पनि कहीँ हाम्रो प्रधानमन्त्रीसँग जोड्ने या पार्टीसँग जोड्ने।
पार्टीले कारवाही गर्नु पर्दैन, एमाले लीला बल्लभलाई कारवाही गर्नु पर्दैन, जोगायो।
ल एकछिन तपाईँले बेनिफिट अफ डाउट भन्छ नि, ल एकछिन तपाईँले शङ्का नै गर्नुहोस्, ल जोगायो अरे, तर त्यो कुरा त व्यक्तिसँग पनि जोडिन्छ। जसरी अहिले उहाँसँग जोडिएको छ, ल एक हिसाबले रासोपाले पोहोर किन जोगायो? अब यो कुरा त प्रश्न उत्तरतिर जान्छ नि। समग्रमा के हो भने व्यक्तिले कतिपय डेमोक्रेसीको नर्म्स एन्ड भ्यालु के हुन्छ भने कारवाही कानुनको कुरा त अलग कुरा हो, आफूले पनि मार्ग प्रशस्त गर्दा उसको हाइट बढ्छ नि त। ल अस्ति मात्रै पनि अब चाहिँ त्यो रामहरि खतिवडाको कुरा भन्नुहोस्, योभन्दा अगाडिका कैयौँ कुरा भन्नुहोस्, राजीनामा दिइरहेछ नि त। एमालेको पनि अब उसको गुप्ताकै कुरा गर्नुहोस् होइन, त भइराखेको छ नि त। त्यसले गर्दा
अब यही प्रकरणमा तपाईँ काङ्ग्रेसभित्रको पोलिटिक्सलाई कसरी हेर्नुहुन्छ?
यसमा मैले कुनै डिफेन्स गरेको होइन है।
जस्तो काङ्ग्रेसभित्रै शेखर कोइराला, गगन विश्वहरूको त्यो पक्षले हिजो हस्ताक्षर गर्न मानेन। आज बिहानको समाचार अनुसार त अब उहाँहरू पनि तयार हुनुभयो भन्ने सुनिन्छ, तर अब यो ठ्याक्कै परिणाममा नआएसम्म यही भन्न सकिएन। तर उहाँहरूले अवरोध सिर्जना गर्नुभएको चाहिँ स्पष्ट त देखियो। शेखर कोइराला र इन्दिरा राणा मगरको त टेलिफोनमा कुराकानी पनि भयो। शेखर कोइराला काठमाडौँमा, इन्दिरा अमेरिकामा, होइन?
उहाँले आफैले भन्नुभएको थियो।
यतिसम्म आइसक्यो। यो भित्र काङ्ग्रेसभित्रको यो डाइनामिक्सलाई कसरी हेर्नुहुन्छ?
काङ्ग्रेसभित्रको यस्तो हो, अब यसमा अहिले यो जो अस्थिरता छ नि पोलिटिक्स, यसमा सिद्धान्तलाई जोडेर हेर्नुपर्छ। हेर्नुहोस्, अब त्यसले गर्दाखेरि काङ्ग्रेस लिबरल डेमोक्रेसी भन्छ होइन, प्रजातान्त्रिक समाजवाद भन्छ। कम्युनिस्ट चाहिँ तपाईँको हामी अब वर्गविहीन होइन, सबै abolition of the private properties भन्छ, सबै व्यक्तिगत सम्पत्तिहरू निर्मूल गर अथवा चाहिँ नष्ट गर भन्छ होइन। त्यो कोणबाट यो यसको मिलन नै एउटा खालको यो कहिलेकाहीँ इतिहासमा यस्ता समय जुड्छन्, यो एउटा चाहिँ अप्रत्याशित कुरा हो। दोस्रो कुरा अहिलेको स्थिति आउने कुरामा कि त पहिलो पार्टीले नै सत्ताको नेतृत्व गर्छ होइन। यसमा मैले अलिकति चाहिँ सोर्स अफ ओरिजिनमा गएँ कि यसको चाहिँ जननी के हो त समस्याको भन्दा, अब पहिलो कुरा हिजो उहाँहरू चाहिँ सत्तापक्ष भएर चाहिँ लड्नुभयो 79मा, त्यस कारण उहाँहरूलाई चाहिँ सत्तामा गइराखेको भए यो समस्या त एमाले त निम्ति आएको होइन, उहाँहरूले निम्ति आएको। त्यस कारण अब 32 सिटको म्याजिक के के भन्नुभयो प्रचण्ड, अब कमरेड अहिले सत्ताको लागि छटपट्टि राख्नु भएको छ, खुरुखुरु चलाइराखेको भए उहाँलाई चाहिँ कसैले छिनेको थिएन। अर्को कुरा के हो भने काङ्ग्रेस पनि यसमा गल्ती छ है, एमालेको छैन। के छ भने विश्वभरिको चाहिँ तपाईँको डेमोक्रेसी एउटा चाहिँ अथवा डेमोक्रेटिक चाहिँ नर्म्स एन्ड भ्यालुमा के हो भने पहिलो पार्टीले हो नि त सत्ता गराउने, पहिलो पार्टीले गर्दैन भने ऊ विपक्षमा बस्ने हो, अनि उसले त के गर्छ, एमालेलाई सपोर्ट गरेर सत्तामा पुर्याउँछ, आफू विपक्षमा बस्छ। त्यो प्रश्न त कङ्ग्रेसका नेताहरूलाई ल्याएर सोध्नु न, ऊ के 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 हो त्यो बिपीको समाजवाद के हो?
होइन, ल ठिक छ, पहिलो पार्टीले नेतृत्व गर्ने हो भने तपाईँहरूले दिनुभयो त पहिलो पार्टीलाई नेतृत्व गर्न?
हो
काङ्ग्रेस एमालेको सरकार बनाएको छ, नेतृत्वमा त एमाले छ, एमाले पहिलो पार्टी हो र?
दिने नदिने कुरा के त्यहाँ होइन, त्यहाँ के खुडा खुकुरा देखाएर चाहिँ तह लगा त होइन नि। किन काङ्ग्रेसले आफ्नो नर्म्स भ्यालुमा किन रहेन, त्यसरी डिल किन गरेन?
होइन, सिद्धान्तको जगमा एमाले उभिएको छ भने तपाईँ पहिलो दल भएको हुनाले नेतृत्व गर्ने पहिलो अधिकार तपाईँको हो भनेर खुरुखुरुलाई दिनु पर्दैन? मौका पाउँदाखेरि त सबै आफै खोज्दा रहेछन्।
होइन, त्यो प्रश्न के हो भने सुन्नुहोस्, त्यो घरको बुवा घर बिग्रियो भने छोरा र नाति नातिनीलाई सोधिँदैन कि, सबभन्दा बुवालाई सोधिन्छ नि, भलै बुवाको गल्ती नहोला। त लार्जेस्ट पार्टी त 9-10 मतले, झन्डै 10 मतले त चाहिँ फरक त ठुलो पार्टी हो नि त संसदमा चाहिँ उसको गणितीय हिसाबले उसले हो नि त। त्यो त ल एक किसिमले चाहिँ तपाईँको चाहिँ जुनियरै भन्नुहोस् न अलिकति चाहिँ त्यो सिट सङ्ख्याको हिसाबले त सबैलाई सबक सिकाउनु पर्ने र आफ्नो स्ट्यान्डमा रहँदा त उसको पनि त एउटा मोरल भ्यालु त चाहिँ तपाईँको सेभिङ हुन्थ्यो नि त।
होइन, उसले पहिलो दल भएको हिसाबमा नेतृत्वको क्लेम गर्दा त सरकारै नबन्ने भयो।
हो, मैले भन्न खोजेको नबन्दा अरू केही बन्थ्यो होला नि, कि नबन्थ्यो नेपालमा केही सरकारविहीन हुन्थ्यो
पहिलो दल तिमी भएको हुनाले नेतृत्वको पहिलो अधिकार तिम्रो हो भनेर तपाईँहरूले भन्न किन नसक्या?
हो। यसमा मैले भन्न खोजेको एउटा क्लियर पिक्चर छैन। न यो त के भने न हाँसको चाल न बकुल्लाको चाल भयो कि काङ्ग्रेसको, न प्रजातान्त्रिक समाजवाद भनेको छ त्यो पनि छोडिसक्यो, राजासहितको कहाँ पुग्यो। अब यता अहिले कम्युनिस्टको घानमा समाजवाद भनेको छ, अब यो त अब छुट्टै मैले अघि नै भनिसकेँ, यसमा त चाहिँ तपाईँको भोलि अब राज्यविहीन वर्गविहीनको कुरा छ, त्यहाँसम्म जान सक्ने स्थिति हो होइन। त्यसले गर्दा मैले भन्न खोजेको यो अहिले खिचडी पनि भइरहेको छ, यो समस्या हुने नै छ। दोस्रो कुरा एमाले अगाडि बढ्न खोज्यो जनताको पक्षमा, समाजवादको पक्षमा भने काङ्ग्रेसले त्यहाँ चाहिँ तपाईँको रथ चाहिँ तान्नेवाला छ होइन। त्यो त्यो भनौँ न कम्युनिजमलाई अगाडि बढाउन पनि यो घाटा हो। अर्को कुरा काङ्ग्रेसतिरबाट सोच्नुहुन्छ भने ल उसैले भनेको प्रजातान्त्रिक समाजवाद अथवा लिबरल डेमोक्रेसी होइन, the poorer is poorer, the rich is richer भन्ने हो नि त। The poor become poorer, the rich become richer भन्ने हो।
होइन, गरिबलाई धनी बनाउने हो, गरिबलाई अझै गरिब बनाउने, धनीलाई अझै धनी बनाउने, त्यो होइन।
जे होस् नै, गरिबलाई धनी भन्दा पनि गरिब होइन, गरिब गरिब हुँदै जाने, धनी धनी हुँदै जाने भन्ने उसको कुरा हो। त्यसले गर्दा ल ठिक छ, उसैले भनेको या बिपीवाद जे जे छ ल राम्रै, त्यसलाई चाहिँ एउटा राम्रै दृष्टिकोणबाट हेरौँ होइन। ल जनतालाई आधार बनाएर जाऊ भने त विश्वेश्वर कोइरालाले पनि भने हो नि त, तल्लो तहको जनतामा टेकेर जाऊ अथवा उसलाई चाहिँ संरक्षण गरेर जाऊ, उसलाई हेरेर जाऊ भने हो। ल त्यो राम्रै किसिमले हामीले त्यो सोचौँ भने पनि यदि कङ्ग्रेस पनि त्यता बढ्न खोज्यो भने त अब कम्युनिस्टले त अगाडि बढ्न दिँदैन नि त एमाले। त्यसले यो के हुन्छ त यो भन्दाखेरि त यो त पहिला पहिला उही चाहिँ शराब पऱ्यो भने मान्छे जन्मियो भने चाहिँ मुर्काट्टा सहितको न टाउको केही छैन, मान्छे जस्तो छ या खुट्टा केही छैन, तपाईँको माथि मात्रै छ।
होइन, कम्युनिस्टहरू पनि आफ्नो आचरणमा बसेनन् नि।
यो त यो राक्षस जस्तो भयो नि।
अब तपाईँकै पार्टीको एमालेको कुराकानी गरौँ, आफ्नो सिद्धान्तमा टेकेर आफ्नो आदर्शमा टेकेर अगाडि बढेको छ र केवल एमालेको राजनीति बदलामा आधारित देखिन्छ, प्रतिशोधमा आधारित देखिन्छ, अब पुँजीपति बन्ने दिशामा अगाडि देखिन्छ। के यिनीहरूले श्रमजीवी वर्ग, न्यून वर्ग, कम्युनिस्टको सिद्धान्तमा बसेर काम गरिरहेका छन् र? अहिले त नेकपा एमाले आफ्नै पार्टीभित्र पनि बदलाको राजनीति, आफ्नै पार्टीभित्र प्रतिशोधको राजनीति र राष्ट्रिय राजनीतिमा पनि माधव नेपाललाई के गरियो, अहिले गौर प्रकरण 19 वर्षपछि कसरी आयो, भूमि विधेयकमा उपेन्द्र यादवले सहयोग नगरेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनीमाथि प्रतिशोध। अहिले कुलिङ अप पिरियडमा एमाले गरेको छलछाम के हो? यस्तो ढाँटछली आफ्नै सत्ताको सहयात्री नेपाली काङ्ग्रेसलाई समेत ढाँटिरहेको छ एमाले। राष्ट्रिय सभामा के व्यवहार प्रदर्शन गरिरहेको छ कुलिङ अप पिरियडका सन्दर्भमा? रामहरि खतिवडालाई उहाँलाई चाहिँ एउटा घानमा हालेर राजीनामा दिने परिस्थिति बनाइयो।
ठिक छ, अहिले यो ठिक छ, यो
भूमि विधेयकमा, निजामती सेवामा, पहिला ब्याङ्कमा के गरियो ब्याङ्कको गभर्नरको निम्ति, त्यो मान्छेले बिर्सेका छैनन्। नेकपा एमाले जस्तो पार्टी जो कम्युनिस्ट सिद्धान्त बोकेर अगाडि हिँडिरहेको छ, के का लागि राजनीति गरिरहेको छ? जग्गाका लागि, जमिनका लागि, पैसाका लागि, पदका लागि, प्रतिष्ठाका लागि, विरोधी सिद्ध्याउनका लागि।
होइन, त्यो ठिक छ, तपाईँको कुरालाई चाहिँ नि म सम्मान नै गर्छु होइन, त्यो आफ्नो ठाउँमा छ। तर कुरो के हो भने अहिले तपाईँको मैले जवाफ के दिएको भन्दाखेरि लार्जेस्ट पार्टीको हिसाबले र डेमोक्रेटिक नर्म्स एन्ड भेल्यु कम्युनिस्टलाई नै हामीले यहाँ ल्यायौँ भनेर उसले चाहिँ नि बेला बेला चाहिँ तपाईँको डङ्का पनि अब फुक्छ काङ्ग्रेसले, तर उसको स्थिति के हो भनेर मैले प्रश्न गरेको। दोस्रो कुरा, जहाँसम्म तपाईँले एमालेको शङ्कास्पद या चाहिँ नि अध्यक्ष प्रधानमन्त्रीसँग जोडेर कुरा गर्नुहुन्छ भने म तपाईँलाई एउटै मात्रै प्रश्न भन्छु। अब एउटा के छ भने मैले एकदमै एमाले एकदम समाजवादी दृष्टिकोणमा एकदम अगाडि बढाएको छ, पुरै एकदम चाहिँ तपाईँको सर्वहारा दृष्टिकोण अनुसार अगाडि बढाएको छ भनेर त म दावा गर्दैन। किन त्यो दावा गर्ने स्थिति किन छैन भने काङ्ग्रेस अब त्यहाँ अलिकति चाहिँ तपाईँको 100 लिटर दुधमा चाहिँ अलिकति एक थोपा पिसाब मिसाउनु भयो भने के हुन्छ, त्यहाँ त्यो भइरहेको छ स्थिति, एमाले अगाडि बढ्न सक्ने स्थिति छैन। तर पनि फेरि म भन्छु तपाईँलाई म एक दुईवटा मात्रै सूचाङ्क दिन्छु। यद्यपि म पार्टीको एउटा कार्यकर्ताको हिसाबले बोल्दा आफ्नो प्रधानमन्त्रीको या अध्यक्षको सरसही गर्यो भन्ने होला। ल यो देशमा चाहिँ तपाईँको इन्डियासँग लड्ने इतिहासमा को थियो? नाकाबन्दीमा कोही थियो? राजा महाराजाहरूले पनि लड्न सकेका थिएन त्यो हिसाबले। तपाईँको चुच्चे नक्सा चाहिँ तपाईँको विस्तार गर्ने को थियो? अहिले म तपाईँलाई प्रश्न गर्छु, चाइनासँग भूजडित त्यहाँ तपाईँको ट्रान्जिट चाहिँ तपाईँको एग्रिमेन्ट पारावन सम्झौता गर्ने को हो होइन? ल दैलेखकै अहिले ग्यासको कुरा भन्नुहोस्, या तपाईँलाई म तपाईँको चाहिँ लुम्बिनी अथवा यो के अरे भैरव के अरे यो लुम्बिनी एयरपोर्टदेखि पोखरा एयरपोर्ट ठुल्ठुला चाहिँ त्यसको चाहिँ राजमार्गका कुराहरू भन्नुहोस्, अरू जनताका समावेशी अरू यी कुराहरू त छँदैछन्। यो त हो नि, यो त तपाईँको काङ्ग्रेस र चाहिँ माओवादीकै नेताहरूले नै स्वीकारेको हो नि। त्यसकारण all are equal but some are more equal हो, उस्तै उस्तै होला नि देउवा प्रचण्ड अरू पार्टी, तर हो उहाँहरूको पनि आफ्नो इतिहास छ। त्यो ढङ्गले मैले उहाँ आदरणीय नेताहरूलाई कुनै मिनिमाइज गर्न खोजेको होइन, तर तपाईँले अलिकति समदूरीमा राख्नुभयो भने little bit more Oli and as well as UML होइन।
होइन, विदेशीहरूसँग तुलना गर्दा र विदेशीसँगको सम्बन्धका कारण र त्यो हिसाबमा हामीले त हाम्रो देश नेपाल, हाम्रा प्रधानमन्त्री, हाम्रा नेताहरूलाई समर्थन गर्नै पर्छ। हामी विदेशीहरूसँग तुलना गरेर विदेशी नेताहरूसँग अथवा विदेशी सम्बन्धको जो हामी चर्चा गरिरहन्छौँ त्यसमा त हामीले हाम्रो प्रधानमन्त्रीलाई निचा देखाउने काम त हामी गर्दै गर्दैनौँ। जो चाहे भारत होस्, चीन होस्, अमेरिका, युरोपियनहरू जहाँ जे हुन्, चाहे ओली हुन्, चाहे देउबा हुन्, चाहे प्रचण्ड हुन्, चाहे जोसुकै हुन्, त्यो मामिलामा त हामीले हाम्रो राष्ट्रको नेता र हाम्रो दललाई समर्थन गर्छौँ नै। विदेशीहरूको सामु हाम्रा नेता खतम भए सिद्धिए भनिँदैन। तर आन्तरिक मामिलामा तपाईँले प्रधानमन्त्रीको त्यत्रो बखान गरिरहँदा एउटा विदेशी जासुससँग मध्यरातमा भेट्या कसले?
होइन, बखान होइन के यो कुरा तपाईँ हेर्नु न,
चुच्चे नक्सा बनाइयो, चुच्चे नक्सा पुस्तकमा नछापिनुको कारण के हो? अब दक्षिणको भ्रमणका निम्ति पटक पटक त्यहाँ चाहिँ हार गुहार गर्नुपर्ने त्यो परिस्थिति के हो?
प्रक्रिया अगाडि बढ्छ
एउटा विदेशको सचिव आउँछ, विदेश सचिव, त्यसले उपरखुट्टी लगाएर हाम्रा प्रधानमन्त्रीका अगाडि बस्छ, त्यसलाई हामी चाहिँ गौरवपूर्ण तरिकाले व्याख्या गर्छौँ। प्रश्नहरू यसरी पनि आउँछन्।
होइन। त्यसो हो, अब कोही मान्छे नाङ्गै त अगाडि आयो भने त आँखा चिम्लिन्छ नि त। अब कोही उपर खुट्टे लाउँछ, कोही जाँगे लाएर आउँछ प्रधानमन्त्री कहाँ, अब कोही चाहिँ तपाईँको प्रधानमन्त्री कहाँ मन्त्री कहाँ जानुपर्ने कुन उमा हुन्छ चाहिँ तपाईँको भनौँ न अहिले सिंहदरबारभित्र तपाईँ कतिपय चप्पल नलाएको चप्पल लाएर गएको भन्ने मान्छेलाई छिर्न दिँदैन। त्यो त उसले हो भने त पालन गर्नुपर्ने, त्यसको लागि त कोही ओलीको दोष भयो र अथवा प्रधानमन्त्रीको दोष हो र? अब कोही नाङ्गै आउँछ भने त उसको दोष हो नि, उनै नाङ्गी हो नि। कि त त्यहाँ अब प्रधानमन्त्रीले आफ्नो प्रोटोकल नमिला भए बरु उहाँ यो त यो सबैतिरलाई जोडेर यो चाहिँ तपाईँको अलिकति त्यो होइन। जस्तो म तपाईँलाई बरु यसको अघि तपाईँले गरिराखेका प्रश्नको जवाफ के हो भने जस्तो जे कुलिङ पिरियड या अहिले चाहिँ भ्रष्टाचार, अनि मैले एउटा तपाईँलाई जवाफ दिन्छु। यसको के हो भने हेर्नुहोस्, अहिले जे जे तपाईँले गौर घटनादेखि जोड्नु भएको छ नि, एउटा कुरा नेपालमा गर्न आवश्यक छ सैद्धान्तिक हिसाबले है, विश्वभरिको तपाईँले हेर्नुभयो भने के हो भने यदि भ्रष्टाचार अन्त्य गर्ने हो भने जस्तो 2007 साल त छोडिदिउँ, 2046 सालदेखि यताका एउटा चाहिँ आयोग बनाउन, तपाईँको चाहिँ एउटा पब्लिक आयोग बनाऊ र त्यसमा सबै पार्टीहरू सहमत हौँ र जसलाई चाहिँ अब झुन्ड्याउनु त नेपालमा कानुन छैन, को कोलाई चाहिँ जेलमा हाल्नु पर्ने सबै तयार हौँ, अनि भयो भने यो हल हुन्छ। नत्र त तपाईँलाई म प्रश्न गर्छु त हिजो चाहिँ ओलीभन्दा अगाडि सरकार हुँदा त फेरि अर्कोतिर त चाहिँ तपाईँको भ्रष्ट फायर त हानिराखेको थियो त अहिले एउटा सरकार छ अर्कोलाई भ्रष्ट फायर हान्छ, भोलि ऊ आउँछ उसले हान्छ। यसले गर्दा के घाटा हुन्छ भने मान्छे तल आउने र आफूले छानी छानी ठिक गर्ने भए पनि भोलि अर्को आउँदा उसले ठिक गर्छ। तर यसको कुरा के हो भने यसमा म पूर्ण रूपमा सहमत छैन, किनकि देश बन्नलाई एकता हुनैपर्छ, चाहे भ्रष्टाचारको कुरा होस् चाहे विकासको कुरा होस्, सबै पार्टीहरू एक ठाउँ भएर एउटा खालको चाहिँ जेन्टलम्यान एग्रिमेन्ट गरेर एउटा ढङ्गले चाहिँ कन्स्टिट्युसनमै उल्लेख गरेर बढ्नुपर्छ।
होइन, अपराधजन्य कुराहरूलाई पनि मोलमलाईको विषय बनाइयो।
होइन भने होइन नै होइन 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 भने मैले तपाईँलाई भन्न खोजेको जस्तो गौरको कुरा नै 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 म तपाईँलाई भन्दैछु है, तपाईँ मैले प्रश्न क्लियर गर्दैछु।
उपेन्द्र यादवको समर्थन लिनको लागि चाहे भूमि विधेयकमा उनले असहयोग गरे, उपेन्द्र यादवले समर्थन फिर्ता लिए, यसलाई ठिक पार्नुपर्छ भनेर 19 वर्ष अघिको कुरा अहिले आयो।
गौर होइन, गौरको कुरा गर्दा नै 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 त्यो होइन, होइन गौरको कुरा या उपेन्द्र यादवसँग बोल्नुहोस्, अहिले रवि लामिछाने अब हस्ताक्षरमा लागिराख्नु भएको छ उहाँको पार्टी होइन, अब चाहिँ तपाईँको यो अदालतले गरेको कुरा अब सर्वोच्च अदालतले गरेको छ होला केही कुरा त्यसमा अघि तपाईँले संवैधानिक आयोग कानुनका कुरा पनि होलान्, तर के सबै चाहिँ तपाईँको चाहिँ के ओलीले चाहिँ भने अदालतले मान्छ त? त्यसो भए उहाँ हिजो आफू प्रधानमन्त्री हुँदा अनि त्यही अदालतले तपाईँको चाहिँ उहाँलाई बर्खास्त गरे होइन अथवा विघटन गरे होइन, चाहिँ संसद विघटन गर्ने कुरामा अनि उसले चाहिँ के ओलीको पक्षमा उसले डिसिजन गर्यो त त्यस बेला अदालतले त गरेन नि त।
तर त्यो बेला पनि तपाईँहरू चाहिँ परमादेश भनेर व्यङ्ग्य गर्दै हिँड्नु भएको थियो।
जे होस् भन्न खोजेको कुरा के हो मैले यो सुन्नुहोस्, यो अहिले घटनाक्रममा नजाउँ कि यसको हल भनेको रासपा होला, माओवादी होला, कङ्ग्रेस होला, एमाले होला, देशमा जति 12-15 पार्टी छन् संसदमा यी सबै एक ठाउँ भएर ल भ्रष्टाचारको लागि यो यो कुराहरू गर्ने भन्यो भने हुन्छ, नत्र त एउटा के छ भने राम्रै हुँदाखेरि पनि त्यसमा के हो भने अब होइन मलाई त
अदालतको फैसलालाई पनि तपाईँहरूले स्वीकारे होइन कि बाध्यता थियो त्यो स्वीकार्नु। तर यो एमालेको दिमागमा बदला भन्ने कुरा कहिल्यै नअट्ने भयो है।
अहिले बदलाले गर्यो भन्ने अहिले अरूले भइहाल्छ, भोलि बाहिर गयो एमाले या काङ्ग्रेस बाहिर हुँदा त्यसपछि अरूले चाहिँ बदलाले गर्यो भन्ने हुन्छ। यो त सही गलत के हो तपाईँको चाहिँ छुटिँदै नछुटिने खालको हुन्छ हो।
त्यही त, यो पाकिस्तानी मोडलमा गयो नेपालको पोलिटिक्स।
त्यसकारण यो चाहिँ मोडेल ठिक हो भन्ने मानेमा म छैन। तर चाहिँ तपाईँको फेरि यो एमाले अहिले गर्यो त अहिलेकै सरकारले परिशोध गर्यो त भन्दाखेरि सबै के अहिले भएका चाहिँ तपाईँको न्याय जे डिसिजनहरू भइरहेछ सर्वोच्चदेखि लिएर जिल्ला अदालतदेखि अहिले त कस्तो पनि आइगयो भने चलन। अब अदालत भनेको त मानौ कि एउटा कोही भातृ भगिनी सङ्गठन जस्तो सबै जे जे हुन्छ त्यहाँ होइन यो त ओलीले भनेर भएको, यो त एमाले भनेर भएको, मानौँ न प्रधानमन्त्रीले भएको, तर यस्तो त होइन नि।
उहाँ प्रधानमन्त्री हो नि त, कार्यकारी प्रधानमन्त्री,
ल सबै हामीले चाहिँ हेरौँ त घटनाको सबै त त्यस्तो होइन नि त।
हेड अफ the गभर्मेन्टलाई चाहिँ क्वेसन आउँछ।
केही कुरा त जस्तो चाहिँ माधव नेपालसँग जोडिएको कुरा, गौरको कुरा के आज आएको हो? हिजो एमाले विपक्षमा हुँदाखेरि त कुनै बेला यो तानिन्छ है भनेर अब निवेदन हाले पीडितले, त्यो चाहिँ तपाईँको पेन्डिङमा थियो त पेशी चढायो अथवा त्यसले चाहिँ डिसिजन गर्यो, अनि त्यो अहिले आएर चाहिँ के ल चढाऊ अनि मान्छे गएर त्यहाँ गर भने त होइन नि।
अनि यो कुलिङ अफ पिरियडमा तपाईँहरूले काङ्ग्रेसलाई धोका दिइरहे होइन, यस्तो पनि छलछाम गर्नुहुन्छ,
होइन, कुलिङ अफ पिरियडको कुरा त अब के हो भने होइन, कुलिङ अफ पिरियडको कुरा पनि त्यहाँ केही तपाईँले भने जस्तो चाहिँ केही स्पिडमा तलमाथि भएको होला, तर त्यस्तो धोकै भन्ने कुरा त केही छैन।
बाहिर एउटा भित्र अर्कै।
आफ्नो कुराहरू त्यहाँ ओपन नै आएको छैन, कुनै षड्यन्त्र छ र त्यसमा?
नेकपा एमाले कुलिङ अफ पिरियड राख्न चाहँदैन, यो कुरा स्पष्ट भइसक्यो। तपाईँका सांसदहरूले राष्ट्रिय सभामा संशोधन दर्ता गरेका छन्, महासचिव बोलिसके।
त्योभन्दा पनि डरलाग्दो कुरा के हो भने अब यो सबै सरकारको तर्फबाट त मैले जवाफ दिन सक्ने कुरा पनि भएन। यो जे अब त्यहाँ के अरे मुख्य सचिव अर्यालले चाहिँ म संसदलाई नै मान्दिनँ, म कोही सरकार मान्दिनँ भनेर हिँडिराखेका छन्। नेपालमा एउटा डेन्जर कुरा के छ भने तपाईँको 62-63 आन्दोलनपछि अलिकति चाहिँ यो हामीले एउटा चाहिँ नेसन स्ट्रक्चर अथवा राज्य पुनर्संरचनाको कुराहरू गऱ्यौँ नि, अरू कतिपय ठाउँमा भयो, यद्यपि त्यो अझै प्र्याक्टिसमा हुन बाँकी छ। सबैभन्दा फुक्का फाल भएको भने कर्मचारी हो। कर्मचारीमा कुनै पनि त्यहाँ सङ्घीयता भन्नुहोस् या त्यसमा चाहिँ तपाईँको आचरण भन्नुहोस् या चाहिँ कुनै परिवर्तनको एहसास नै छैन।
अहिले मात्रै चाहिँ अहिले प्रधानमन्त्री कुरा मात्रै होइन, सबै चाहिँ तपाईँको अब प्रधानमन्त्रीहरूलाई, सरकारलाई
मुख्य सचिवले जे गरिरहनु भएको छ त्यसलाई प्रोभोक कसले गरे?
हो यस्तो कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ, अन the spot कारवाही गर्नुपर्छ। जो त्यो खालको एउटा स्कुलिङ पनि भएन र त्यो खालको कर्मचारीको रिस्ट्रक्चर पनि भएन नेपालमा, त्यो पनि एउटा तपाईँको अब
त्यो प्रोभोक गर्ने काम तपाईँकै प्रधानमन्त्रीले गरिरहनु भएको छ त गर्ने के हो?
होइन प्रधानमन्त्रीलाई त जोडेका होलान्, जोड्ने नै भए एउटा अभिभावकको हिसाबले, प्रधानमन्त्रीको हिसाबले।
उहाँको संरक्षण बिना त्यो आँट आउँछ?
अब सिधै गएर चाहिँ ल ठोक भनेर भन्ने कुरा पनि भएन, होइन
आफ्नो कोठा कार्यालयमा भेट्ने, उनले गरेका गतिविधि बचाएर बस्ने हो, यस्तो नगर भनेर प्रधानमन्त्री काङ्ग्रेस हो र?
होइन त्यो होइन। काङ्ग्रेसले के हेरेर बस्यो? नै काङ्ग्रेसले के हेरेर बसेको छ त? नै प्रधानमन्त्री नभए पनि के गर्ने भन्दा गराउने भलो भन्छन् नि त। शक्ति त उसको शक्तिले प्रधानमन्त्रीज्यू यो सही गलतमा यसमा अगाडि नबढ्नुहोस् भन्न सक्दैन कि उसले मुखमा ताला लाछ? के ओली प्रधानमन्त्री हुन्जेलसम्म उसले बोल्दै नबोल्ने के पानी मुखमा हालेर बसेको छ?
त्यही त यहाँ आरोप के लाग्यो भने ओली र देउवाको एकनारायण अर्यालसँग मिलेमतो, कुलिङ पिरियड हटाउने नराख्ने, बलिको बोको बनाउने रामहरिलाई।
होइन, मैले सैद्धान्तिक कुरा, नीतिगत कुरा के गरेँ भने अर्यालको कुरा मात्रै होइन, त्यहाँ प्रदेशमा हेर्नुहोस्, त्यहाँ यहाँ हेर्नुहोस्, या अरू पनि छन् नि त त्यहाँ जोडिएका, जस्तो त्यही सभा त्यो समिति सभापतिको सचिव भन्नुहोस् या यता चाहिँ संसदको चाहिँ महासचिव भन्नुहोस्, सबै बदमासी छ नि त। त्यसले गर्दा सरकारलाई नै नटेर्ने पनि केही कर्मचारी हुन्छ। त्यसो भए जति अहिले छ नि मैले देखेको त जति सचिव, उपसचिव या तपाईँको चाहिँ प्रमुख सचिव टोटल हटाइदिने, टोटल हटाउने अनि तलबाट फ्रेस मान्छे ल्याउने, जस्तो कतिपय देशमा गर्छ भने तपाईँको सत्ताहरू भइसकेपछि अनि बल्ल यिनलाई चाहिँ
कसरी हटाउने? अब लोकसेवा पास गरेर आएका छन्, अब कर्मचारी नियमावली छ, प्रशासन छ, कानुन छ।
जनताभन्दा ठुलो, सुन्नु न, जनताभन्दा ठुलो संविधानभन्दा ठुलो हुन्छ र संविधानमा भोलि निर्णय गराउन सकिन्छ नि।
तपाईँको एउटा थायी कर्मचारी लोकसेवा पास गरेर आएको हुन्छ, नीति नियम कानुन सबै कुरा छ, अदालतले उल्ट्याइदिन्छ।
ए बाबा, अनि चाइनामा एउटा कर्मचारीले गडबडी गर्यो भने रुद्र घन्टी च्यापेर मार्छ त, कानुन बनाएको छ नि त, मार्ने पनि बनाउनु पर्छ भोलि। अनि के कुरा गरे तपाईँले?
तपाईँ बढी नै अलिकति उग्र हुनुभयो, मार्ने कानुन बनाउने भन्नुहुन्छ।
ल उग्रको कुरा होइन के, मार्ने होइन कि मैले चाइनामा जो बनाइरहेछ के त्यो त्यहाँ त्यस्तो के कहाँ लेखाएको छ भन्ने भएन, बनाउन सक्छ नि देशले त, हामीले मार्ने भने होइन, हटाउन सक्छ नि भोलि चाहिँ। ल तपाईँको अहिले पनि त छ नि त संविधानमा 2/3 त कुनै पनि हुन्छ। ल अहिले काङ्ग्रेस, एमाले, माओवादी यो कर्मचारी चाहिँ वास्तवमै राष्ट्रको लागि घातक हो भन्ने कुरा भयो भने एक ठाउँ आएर निर्णय गर्न सक्दैन। अनि अर्याल जस्ता मान्छेलाई फुक्का फाल अथवा अर्याल मात्रै मैले व्यक्तिगत कुरा गरिनँ है, यो जो प्रवृत्ति छ नि हो, अनि त्यो कुरालाई हल नगरेर नत्र तपाईँको भोलि अब अध्यक्ष ल ठिक छ केपी शर्मा ओली हुँदा नटेर्ने, देउवा हुँदा नटेर्ने, प्रचण्ड हुँदा नटेर्ने, त सरकार भने त एउटा चाहिँ नि अविच्छिन्न एउटा चाहिँ निरन्तर प्रक्रियामा हुने प्रक्रिया हो नि त।
खैर ठिक छ, त्यो प्रवृत्ति भएका।
अनि यो घातक कुरा होइन। को हो उहाँहरू? संविधानभन्दा माथि हो उहाँहरू, सरकारभन्दा माथि हो।
अब ठिक छ, तपाईँको प्रश्न जायज छ, एकदमै उचित प्रश्न।
हो, र म कोही आवेगमा आएर भने होइन, मैले एकदम यो विषय जटिल भयो नि त, लाज भएन तपाईँको।
अब अनि त्यो पनि माग उठेको छ, हाम्रो देशमा मृत्युदण्ड सम्बन्धी एउटा कानुन चाहियो भनेर माग उठाउनेहरू पनि प्रशस्त छन्।
हो हो,
यद्यपि अहिले त्यसलाई हाम्रो संविधानले अस्वीकार गर्छ। अब अर्को कुरा अन्तिममा तपाईँको पार्टीभित्रको पनि कुरा छ। विद्या भण्डारीलाई एमाले अस्वीकार गर्यो केन्द्रीय कमिटी बैठकबाटै, त्यो बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ पनि केन्द्रीय सदस्य। तर विद्या भण्डारीलाई एमाले अस्वीकार गरे पनि रोक्न चाहिँ सकिएन है। मोरङमा हिजो देखियो, विद्या भण्डारी पार्टी कार्यालयमा जानुभयो, उहाँको भव्य स्वागत एमालेकै पदाधिकारीहरू नेता कार्यकर्ताले स्वागत गरे र विद्या भण्डारी अगाडि बढिसक्नुभयो। विद्यालाई त रोक्न सकिएन नि त, केन्द्रीय कमिटीको एउटा निर्णयले हुन्छ। अब के हुन्छ त विद्यामाथि, के हुन्छ अब?
होइन, त्यसमा यस्तो छ, अहिले उहाँलाई रोकेको फालेको पनि होइन, उहाँलाई पार्टीले निर्णय गरेको पनि सम्मानित पदमा एकदम चाहिँ मजासँग बस्नुहोस् भनेर अहिले यो त सधैँका लागि चाहिँ तपाईँको निर्णय भएको पनि होइन। अहिले केन्द्रीय समितिले त्यो भर्सनमा निर्णय गरे हो। यद्यपि यो भविष्यमा के हुन्छ यो छलफल बहस हुँदै पनि जान सक्ला। त्यसकारण अब जे बाहिर आएको छ नि उहाँलाई रोकियो, उहाँलाई पुरै चाहिँ उ गरियो भनेर जे खालको बाहिर आएको छ यो पनि सत्य होइन। सत्य के हो भने म सहित भनौँ न केन्द्रीय समितिमा हामीले डिसिजन गरेको ल एक चरणमा यो गरौँ, भलै केन्द्रीय समितिको मेरो पनि अनेक मत थियो होला, अनेक मत पनि आए त्यहाँ, तर पार्टीले गरेको डिसिजनमा यसरी जाउँ भन्ने कुरा हो। नम्बर एक है, म यसमा अलिकति क्लियर गर्छु। दोस्रो कुरा के हो भने तपाईँको जहाँसम्म अब यो पूर्व राष्ट्रपतिको विषयमा यद्यपि अहिले यो सैद्धान्तिक विषय गर्दा पक्षधरता या यसको विपक्षमा जस्तो देखिएला, तर मैले सैद्धान्तिक कुरा के गर्छु भने तपाईँलाई मान्नुहोस् एउटा कुनै चाहिँ राष्ट्रपति भयो, प्रधानमन्त्री भयो ल मान्नुहोस् कार्यकारी प्रधानमन्त्री राष्ट्रपति भयो, ऊ चाहिँ भोलि चाहिँ म कुटीमा बस्छु, जोगी भएर बस्छु भने तपाईँ सक्नुहुन्छ? संविधानले सक्छ? त्यसो भए राष्ट्रपति भएको मान्छे आउन सक्छ नि। यो त के हो भने मैले अहिले यो कुरासँग जोडेर गरेँ होइन, यसको मतलब उहाँलाई ल्याउनु पर्थ्यो भन्ने कुनै मेरो कुरा होइन।
विश्वमा विभिन्न उदाहरणहरू छन्।
एउटा चाहिँ मैले नर्म्स एन्ड भ्यालुबाट अथवा संसारभरिको तपाईँ हेर्नुभयो भने एउटा त्यो कुरा छैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, कम्बोडियाका चाहिँ राजा सिमानुक पहिला राजा थिए, पछि उनी चाहिँ प्रधानमन्त्री भए, पछि राष्ट्रपति भए। हामीले भनेको अहिले चाहिँ तपाईँको सिङ्गापुरको ली क्वान युको कुरा गर्नुहोस्, उनी चाहिँ 59देखि चाहिँ 90सम्म उनी चाहिँ राष्ट्रपति थिए होइन, के अरे प्रधानमन्त्री थिए। पछि उनी सामान्य एउटा मन्त्रीमा भएर उनले केही वर्ष कार्यकाल बिताए। भ्लादिमिर पुटिन पहिला उनी राष्ट्रपति थिए, बिचमा प्रधानमन्त्री थिए, अहिले निरन्तर राष्ट्रपति छन्। यो हो।
बेलायतमा टोनी ब्लेयरकै कुरा छ,
त्यसले गर्दाखेरि यो विषय तपाईँ यो ठेगान लाग्ने कुरा पनि होइन कि कसैलाई पनि यो भनिन्छ नि ल ल यसरी निर्णय गराउनु पर्यो, ल पार्टीबाट कानुन कसरी निर्णय हुन्छ? व्यक्तिको यदि कुनै मिलिट्री शासनमा त होला, तर व्यक्तिको त आफ्नो व्यक्तिगत कुराहरू हुन्छ। त्यस कारण त्यो कुरा। दोस्रो कुरा मैले तपाईँलाई यसमा के हो भने अर्को कुरा मैले एउटा कम्युनिस्ट कार्यकर्ताको हिसाबले विश्लेषण गर्दा हामीले के भन्छौँ, हामी त राज्यविहीन भनेका छौँ नि, राज्यविहीन हो नि हामी त, सेना पुलिस राज्य सबै हामीले त नष्ट गर्ने हो नि, सबै मान्छेलाई एउटा समानता बनाउने हो नि, सबै यो चाहिँ पर्सनल चाहिँ तपाईँको प्राइभेट सम्पत्तिहरू नष्ट गर्ने, राज्यको एउटा समूहमा ल्याएर सब नागरिकलाई अहिले चाहिँ मस्क जस्तो इलन मस्क जस्तो बनाउने, त्यस कारण गरिब बनाउने, दारी पाल्ने, जुम्रा पाल्ने भन्ने चाहिँ त्यस्तो पनि होइन, सबैलाई इलन मस्क बनाउने त्यति सम्पत्ति छ नि संसारमा बाँडफाँड गर्दाखेरि छैन हो। यदि त्यसो हो भने अहिले चाहिँ कम्युनिस्टको आँखाबाट भन्दाखेरि के हो भने कुनै पनि राष्ट्र एकछिन मान्नुहोस् 100 वर्षसम्म अब यो चाहिँ चल्यो भने त चाहिँ अरू 60-70 जना त हाम्रो राष्ट्रपति हुन्छ, त्यहाँ चाहिँ आर्मीको संरचना बनाएर बस्ने। भोलि हामी समाजवादतिर जाँदाखेरि त आफ्नै राष्ट्रपतिसँग लड्नुपर्ने हुन्छ। उहाँहरूलाई त जस्तो तपाईँले चाहिँ होचिमिन्हको कुरा गर्नुहोस् अथवा फिडेल कास्ट्रोको, राहुल कास्ट्रोको कुरा गर्नुहोस् या चाइनाको देङ साओपिङ कैयौँ चाहिँ तपाईँको चाहिँ कुरा गर्नुहोस्, अनि उहाँहरू कसरी आउनु भएको छ? जानुभयो पदमा आउनुभयो, कहिले सदस्य हुनुभयो, फेरि कहिले राष्ट्रपति हुनुभयो, कहिले प्रधानमन्त्री, के पार्टीले निर्णय गर्छ, के जनता त्यो बसिराख्ने हो भने उहाँ त राजा हो र, राजाको ठाउँमा पुर्यायो हो र विद्यादेवी भण्डारीलाई, नम्बर एक है। नम्बर दुई एउटा के हो भने सर्वनियल पोस्ट हो, अब जे लाग्छ उहाँ त एउटा खोपीको देउता भएर बस्या त हो नि, नम्बर एक। अर्को कुरा बरु गर्न पर्ने के हो भने तपाईँको जस्तो अहिले पनि तपाईँले दुईचोटि मात्रै हुने, जस्तो अमेरिकाको दुईचोटिभन्दा बढी हुन पाउँदैन, चाइनाको पनि त्यो थियो, अहिले चाहिँ संशोधन गर्यो। अहिले पनि तपाईँले चाहिँ दक्षिण कोरिया हेर्नुभयो, फिलिपिन्स हेर्नुभयो, मेक्सिको जस्ता कैयौँ राष्ट्रहरूमा एकचोटि मात्रै हुन पाइन्छ है त्यहाँको कार्यकारी पद। बरु नेपालमा दुईचोटिभन्दा बढी गर्न नपाउने भन्ने गराउनु पर्यो, किनकि त्यो त इन्ट्रेस्ट हुन्छ नि त्यहाँ, राज्य त उसले चाहिँ बिगार्छ नि त, अथवा उसले प्रभाव पार्न सक्छ, कुनै पनि व्यक्ति विशेषको कुरा होइन कि हो यो कुरा।
चाहे राष्ट्रपति होस्, चाहे उपराष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्,
बरु अब संविधान मैले लागेको कुरा अब चाहिँ दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, अब त्यो त छैन, खास गर्नुपर्ने। अब टाउको दुख्या छ नाइटा औषध लाएर हुन्छ हो, त्यस कारण यो त फेरि अहिले विद्या भण्डारीको मात्रै कुरा होइन, त्यसको लागि काङ्ग्रेस तयार हुन्छ, माओवादी तयार हुन्छ, दुई तिहाई चाहिँदैन फेरि तपाईँको त्यहाँ उ गर्नलाई।
त्यो लगायत पार्टीको नेतृत्वमा पनि, पार्टीको नेतृत्व पनि दुई कार्यकालभन्दा बढी हुन नपाउने।
अनि अहिले नन्दकिशोर पुन त चाहिँ तपाईँको पुरै नेतृत्व भएर उहाँ फेरि प्रधानमन्त्री फेरि राष्ट्रपतिको दौडमा हुनुहुन्छ त। मैले सैद्धान्तिक कुरा गरेँ त्यस कारण। तर फेरि पनि के हो भने यसको कुरामा अहिले हाम्रो पार्टीले जे निर्णय गरेको छ, अब अहिले त उहाँ अध्यक्ष हुन आइसकेपछि त एउटा चाहिँ गोठमा दुईवटा राँगा त हुँदैन, सही गलत फेरि यो पनि अहिले सही नै भयो भन्ने कुरा होइन। कतिपय इतिहासमा कुनै बेला केशरजङ रायमाझी अध्यक्ष भयो राम्रै होला भनेर त बनाएको थिए, माओ पनि अल्पमतमा पर्नुभयो, कहिलेकाहीँ इतिहासमा हुन्छ होइन।
खैर ठिक छ, खैर ठिक छ, अब
मैले यो गलत भयो सही भयो भन्ने अर्थमा होइन, अहिले जे छ केन्द्रीय समितिले समुच्च रूपमा यो निर्णय गरेको छ, अहिले यसलाई हामीले लागू गरेर अथवा यसलाई यो ढङ्गले जानुपर्छ।
बुझेँ,
राष्ट्रपतिसँग कतिपय ग्याप छन् भने मेरो विचारमा यो पनि धेरै नजाला, किनकि अब महाधिवेशनमा जाँदाखेरि अब सर्दै चाहिँ हाम्रो प्रधानमन्त्रीजी अरू नेताहरू बसेर यो हल हुन्छ होला, किन उहाँको त्याग तपस्या बलिदान समग्र यो अब जब जब अहिले एमालेको चाहिँ तपाईँको नीति एउटा मार्गनिर्देशक सिद्धान्तै भनेर गएको छ भने उहाँ पनि त्यति धेरै विरक्तिरै परै पुग्नु होला जस्तो हुन्न। कहिलेकाहीँ यो लेटर एन्ड स्पिरिट मिल्दैन। मलाई अब पोजिटिभली एउटा एस्पेक्टबाट हेर्दा त्यो बन्छ र बन्नुपर्छ, नत्र तपाईँको बाहिर यत्रो चाहिँ तपाईँको एमालेमा घेराबन्दी छ।
जो सहमतिको सम्भावना तपाईँ देख्नुहुन्छ,
अनि यो लडाइँको नियम के हुन्छ भने मुख्य दुश्मनलाई हिर्काउनलाई सहायक दुश्मनहरूसँग एकता गर भन्छ कि फौजी या यो चाहिँ साइन्सको कुरा पनि हो, पोलिटिकल साइन्सको कुरा पनि हो। अब यत्रो चाहिँ हामीले चाहिँ घेराबन्दी छ एमालेसँग भनिराखेका छौँ, अब भित्रै पनि अरू चाहिँ हामीले पार्टीभित्रै फेरि दुश्मन कित्ता बनाउँदै जाँदा त त्यो त अगाडि त बढ्दैन पार्टीहरू।
ठिक छ, तपाईँको आशय बुझियो, मिलेर जान्छ भन्ने तपाईँले एउटा सङ्केत दिनुभयो,
एउटा सैद्धान्तिक कुरामा पनि मैले अलिकति यो ढङ्गले चाहिँ सोच्नुपर्छ। कतिपय मान्छेले भन्छ नि सेनाको अधिपति, के सेना अधिपति? सेना भने जनताभन्दा ठुलो हो, राष्ट्रभन्दा ठुलो हो। कतिपय देशमा त सेना नै छैन त। ठिक छ, सेना आवश्यकता भयो, भोलि चाहिँ तपाईँको बमबार्ड गर्न पऱ्यो, लड्न पऱ्यो, विकासै गर्न पऱ्यो भने 2 लाखको 4 लाख बनाउला, त्यो अलग कुरा हो। सेना भने के हो त? त्यहाँदेखि सेना भने अधिपति यो चाहिँ छुनै नसकिने अति माथि, जनता हो नि सबैभन्दा माथि, कानुन हो अथवा त्यसपछिको माथि, राष्ट्र हो त्यसपछिको माथि। यो पनि अलिकति मान्छेहरूले अलिकति ट्विस्ट गरेर गरे जस्तो लाग्छ कि मलाई। मतलब यो प्रसङ्ग मात्रै गरिनँ मैले, एउटा थ्योरिटिकल्ली कुरा मैले गर्न खोजेको।
बुझेँ। हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य ठम्बर विष्ट हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.